गाइस, यहाँ हेर्नुहोस् तपाईँलाई।
बिहानको मर्निङ वाक चाहिँ जङ्गल जङ्गल गएको थिएँ कि।
इसले हँसायो।
के गरेको?
Hello everyone, welcome back to our YouTube channel. So guys, हजुरहरू सन्चै हुनुहुन्छ होला। आज फेरि पनि सानो भिडियो लिएर आएको छु पेदुङबाट नै। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट माया दिनुहोस् होला है। अन्त ए हिरो पनि उठेर अघिदेखि इसिनसँग गेम खेलेर बसिरहेछ।
हेलो।
इसिनले ढाँट्दैछ है यहाँनिर हामीलाई। अस्ति भिडियोमा देखेँ अरे युनोमा अरे, कहाँ युनो भनेको तपाईँलाई थाहा छैन अरे, फेरि उसलाई चाहिँ थाहा छ अरे।
दिएको थिएन होला हौ उहिले।
यहाँ काम गरेको हेर्नुहोस् न यहाँ गाइस।
भाइले जोतेको जस्तो लाग्छ।
ए तपाईँहरूको घरतिर यत्तिको मान्छे बुट पलिस गर्ने मान्छे चाहियो भन्नुहोस् है, हाम्रो घरमा चाहिँ। कति सौ लिन्छौ यो बुट पलिस गरेको इसेन?
कति लाग्छ अरे?
500।
अम्मा हो।
500 रुपियाँ लाग्छ अरे। अन्त को कसको गरिदिने, को कसको गरिदिने?
हजुर, मेरो मात्रै।
ए आफ्नो मात्रै लाग्छ, आफ्नो मात्रै गर्ने? ए
आहा, अहिले त मैला पनि झारेर हौ त्यहाँ।
अँ जुत्ताको मैला त डल्लै झाऱ्यो त अन्त। आहा घरभरि बराल्नु पनि पर्छ इसेनले नै। अब बुट पलिस गरेपछि अब बराल्नु पनि पर्यो नि त घर।
भयो भयो। अँ, त्यो बढाउनुपर्छ, बढाल्दा छिटो मैला आयो।
बराल्छ पनि हाम्रो साह्रो जाँगरिलो केटा छ नि हौ, कुचो लिएर आउँछ है अब हो। अन्त यहाँ हेर्नु है, पाहुना बोलाउँछ कि यहाँ।
सफा गरे सफा मैला हिजो बढालेको मैला
आया यत्तिको बराल्ने भयो भने भइगयो त घरमा। यत्तिको बराल्ने चाहिँ घरमा छ भने ठुलो मान्छेले दुःख पाउँदैन अलिक।
बाहिर फ्याँक्ने।
खै आयो यहाँ हेर्नु नि, घडी पनि लगाएर टाउकोमा त्यो रुमाल बाँधिदिएको छ आबेन चाहिँले हो।
कहाँ लगेको अब उता? लगा न।
काम गर्दा लाउँदिनँ म।
ओ
काम गर्दा लाउनु नै छ है।
आयो इसेनले हँसायो।
के गरेको? कहाँ दुलोमा लाएको? बाहिर लानुहोस् त बढाल्दा।
पेदुङ आएपछि चाहिँ यत्तिको बिजी हुन्छ है हाम्रो सर। यहाँ चप्पल नपाएर यहाँ हेर्नु नि, एउटा चप्पल पाएछ, देब्रेपट्टिको चाहिँ चुटेको रहेछ, यहाँनिर बनाउँदैछ बन्दोबस्त। ऐ इसेन जोजो, इसेन आज बजार जाने कि नजाने दोकान?
जान्दिनँ, जान्दिनँ, दोकान त जान्दिनँ।
हँ फ्लावर्सहरू हेर्नुहोस् है। यो चाहिँ हो सेकुलेन्टको एउटा भेराइटी है। अनि आमाम इसेनको गोलीहरू त यहाँ पो रहेछ, फुटबल त है त। फुलहरू फुलेको छैन रहेछ अहिले। यो चाहिँ यहाँ रोपेर गतिलो भएछ टायरमा रोपेर, दामी। हामी चाहिँ छोटो छोटो कन्टेन्टहरू पनि पाउँछ कि भनेर चाहिँ एकछिन माथि जङ्गल जाँदैछ है। यहाँनिर हिरोले म पनि जान्छु भन्दैछ कि, जङ्गल हुन्छ नि त झोडी, त्यही कारणले गर्दाखेरि होस् नजाऊ ल, आइहाल्छ हामी, जङ्गल जानुपर्छ नि त ल। यो चाहिँ तर्साउने सोरुममा नयाँ डिजाइनको कपडा आएछ है गाइस। आयो यहाँनिर सब्जी ए के रोपेको रहेछ नि त, यहाँ छोपेको रहेछ। त्यसलाई चाहिँ अब रुङ्नुको लागि त अब यो चाहिन्छ। यहाँ त बाँदर आएर के के आएर हो बँदेलहरू आउँछ खाइदिन्छ नि। अनि यहाँ पनि बारीमा हात्तीबारे रोपेको छ है। यो चाहिँ हाम्रो बारीको सिमाना पर्छ नि त, सिमानामा चाहिँ हात्तीबारे रोपेको छ है गाइस। ल हेर्नुहोस् न है। आफ्नो त अब छोटो भिडियोहरू त जङ्गलमा मात्रै अलिकति पाउँछ नि त, त्यो जङ्गलमा पनि भनेको बेलामा कहाँ पाउँछ त हो। पुरा मेहनत गर्नुपर्छ, छानबिन गर्नुपर्छ, निहाल्नुपर्छ हो, तब मात्रै पाउँछ नि त अलिअलि है गाइस। अनि यो जङ्गलमा चाहिँ फेरि कसले रोप्दो रहेछ चियापत्ती हेर्नुहोस् न। चियापत्तीको गाछ चाहिँ थाहा नपाएर यो दाना देखेर चाहिँ चिनेँ मैले क्या। जङ्गलतिर पनि चियापत्तीको बोट हुँदो रहेछ है। आयो हत्तु हौ गाइस, बिहान बिहानै हेर्नु नि यसरी जङ्गलमा घुम्नु पर्दा मजा पनि आउँछ एक प्रकारले, तर अब खोजेको कुराहरू चाहिँ भेट्यो भनेदेखि चाहिँ मजा लाग्छ क्या।
यो चाहिँ के फलेछ हौ फेरि दाना, हेर्नुहोस् न गाइस। ए आज चाहिँ जङ्गलमा चाहिँ खासै अस्ति नै यहाँनिर कुकुर दाहिनेको बोट देखेको थियो, फल्यो कि भनेर खोज्न आएको थिएँ है। जङ्गल आएको छ नि त आज पनि, के को दाना फलिरहेको रहेछ हेर्नु नि, बिरिरी परेको के को हो कुनै हुनु चाहिँ। इस चिन्दैन हौ, कोही कोही त चिन्दै चिन्दैन। के गर्नु चाहिँ उखालेको यो खान्छ र यो? खै त देखो, अबै उहाँ हेर्नु न, यहाँ खाएको के खाँदैछ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् न, मैले चाहिँ भालु बाँस र चोया बाँसको मात्रै तामा खाएको होइन, तर यो मालु बाँसको पनि तामा यति दामी हुन्छ अरे, यति मिठो हुन्छ अरे। त्यो चाहिँ मैले खाएको छुइनँ, धेरैलाई थाहा पनि छैन यो खान्छ भनेर है। हजुरहरूले भन्नुहोस् है कमेन्ट गरेर, साँच्चै नै माली बाँसको तामा खान्छ कि खाँदैन कि, खानुहुन्छ कि हुँदैन है। ए गतिलो भएको रहेछ यहाँनिर, उहाँ टुसाहरू पलाएको रहेछ है। खानुहुन्छ भनेदेखि चाहिँ मलाई पनि ट्राई गर्ने इच्छा लाग्यो है गाइस। ए कुन चाहिँ च्याउ उम्रेछ, झर झर परेको च्याउ पनि उम्रेछ। जङ्गलमा चाहिँ नखाने है, नदेखेको च्याउ मात्रै बेसी भेट्दो रहेछ। यहाँ हेर्नुहोस् है कस्तो दामी च्याउ। यसको झुप्पा चाहिँ नि मैले यहाँ पनि भेटेँ, ऊ परतिर लस्करै भेटेको छु है। तर नखाने है यो चाहिँ, खाने चाहिँ पक्कै पनि होइन है। माथिल्लोपट्टि रहेछ हो। बाजेको कानको च्याउ भन्छ होइन यो त, हेर्नु त, यो अर्कै रहेछ, यो अर्कै। बाजेको कान, ए काने च्याउ भन्दो रहेछ हौ यसलाई। तर खानुहुन्छ कि हुँदैन, म त खाँदिनँ खानु चाहिँ। यो रुखको ठुटामा पलाएको रहेछ गाइस। इस यो अर्कै हो च्याउको भेराइटिज हेर्नु है गाइस, यो अर्कै हो।
गाइस हामी चाहिँ यहाँ डाँडाको टुप्पोमा आएर बसेको छौँ, थाकेर हत्तु भयो। बिहानको मर्निङ वक चाहिँ जङ्गल जङ्गलमा गएको थिएँ कि च्याउहरू पाउँछ कि भनेर है, पाएन च्याउ त है। इसेन पनि अहिले चाहिँ भेला भएछ, हामीलाई खोजेर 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 गरेको थियो,
बोलाएको बोलाए रहेछ,
एकरै बोलाइरहेको थियो इसेन,
रुँदै पनि थियो जस्तो लाग्यो। रुयो है, किन रुको?
कहाँ गयो भनेर आबेन आबेन।
बोलाएन भनेर?
अँ
बोले त म, तिमीले त नसुन्दो रहेछौ। हौ आउँदैछ है भनेर भनेको तिमीले सुन्दैन रहेछौ। अन्त ऊ तल जङ्गलबाट कराएको के सुन्थ्यो होला ऊ तल, अन्त तल भिरबाट कराएको।
सुनेन नि भाइले।
आज यस्तो तिमी गएको भए चाहिँ मच्छरले टोक्थ्यो मलाई, मच्छरले कस्तो टोक्यो, फोक्कै फोक्का फोक्कै फोक्का बनाइएछ यहाँ, ड्याम्मै फोका छ मेरो। मच्छरले चाहिँ यस्तै डरलाग्दो खुन खायो कि मेरो आज।
हैट गरम पनि जोड गरम भयो। आम्मामा
पैसा राख, यो धनुकाँड हेर्छु नि म। क्यास यसले चाहिँ, यो चाहिँ हम्काउने पैसा, अरू पैसा चाहिँ जुन चाहिँ पैसा हुन्छ नि त्यो पैसा चाहिँ सौदा किन्ने, मिठाई किन्ने, लुगा किन्ने, घडी किन्ने, सबै त्यो पैसा। यो चाहिँ हम्काउने पैसा हो। चोराउने
छोड्यो अरे हौ भाइ त्यो पैसा।
के गर्नु त्यो पैसा त्यो? यो यसले मिठाई आउने होइन, ए यसरी हम्काउँदा पनि हावा आउँदैन रहेछ यसले त। मिठाई त आउँदैन आउँदैन, हावा पनि नआउँदो रहेछ यसले त राम्रोसँगले गरम हुँदाखेरि।
ल
आइफोनको घडी लाएको छ है इसेनले चाहिँ, एप्पलको घडी
यसो बनाउनु त लु अब।
बनाउँदिनँ त्यो, के हो त्यो म जान्दिनँ त्यो, खै त्यो निशान।
झऱ्यौ तिम्रो सबै झऱ्यौ।
यो चाहिँ म यसको चाहिँ हो है। ए यो चाहिँ इसेनको हिजो 50 अगस्तमा किनेको अरे। 50 अगस्तमा किनेर भँचाएछ पनि, अन्त धुलाई पनि खाएछ, धुलाई पनि खाएछ। धुलाई खाएपछि आबेन चैले, फोन बोक्ने आबेन चैले फेरि लाबर लाएर बनाइदिएछ। यसो चाहिँ यसरी हान्नु पर्ने रहेछ।
खोइ
यहाँ जाउँ, जाउँ तल सब्जी पकाउँ ल, सब्जी पकाउँ तल, सब्जी पकाएर जानुपर्छ हामी, पानी पर्छ है, आऊ छिटो गर है, लु जाउँ। आज हामी फेरि कोलाखामपट्टि जानुपर्छ नि त। लु मोबाइल फोन हो त इसेनको, हेर्नु है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा चाहिँ मोबाइल फोन बोकेर बस्छ है यत्रो मान्छेले। कुन चाहिँ कुन कुन चाहिँ तिम्रो फेभरेट हो मोबाइल?
यो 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 यो
यो सबैहरू फेभरेट हो उसको चाहिँ। आज घरमै छौ, आमा आपा पछ्याएर गएको छैन हिरो चाहिँ। गड गाइस यहाँ हेर्नुहोस्, यसलाई चाहिँ नि अहिले दादालाई सोद्धाखेरि यो चाहिँ गोबारे च्याउ अरे है। बाटोमा हिँड्दै गर्दाखेरि जङ्गलमा पाएको, यहाँ हेर्नुहोस् न यी। मैले चाहिँ बाइकबाट नै देखेँ ल यो चाहिँ। अब यो चाहिँ ला, यो त भाँच्यो, गोबारे च्याउ भन्दो रहेछ यसलाई है। यहाँ हेर्नुहोस्, मभन्दा ठुलो। ओ my God, छक्कै परेँ म च्याउ देखेर। यो खाले च्याउ चाहिँ फर्स्ट टाइम देखेको है। अम्बो, यो लगेर जाने अब। ओके गाइस, हामी चाहिँ अब यहाँबाट निक्लिने कोलाखाम है, दुईजना चाहिँ है। अनि अब त्यही हो, यसो सबै ठिकै छ है। अनि इसेनलाई पनि बाई बाई गर्न, इसेनले पनि बाई बाई गर्दै सबैजनालाई।
Bye bye.
आज चाहिँ हाम्रो भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छौँ है। सो फेरि अर्को भिडियोमा भेटौँला गाइस। आजलाई यति नै, bye bye, see you in the next video. Thank you for watching, love you all.